पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इक्साकामना गाउँपालिका 3 फिस्लिङ बजार नजिकै शुक्रबार बिहान भएको सवारी दुर्घटनामा परी घाइते भएका कार चालकको मृत्यु भएको छ। दुर्घटनामा कार चालक कास्कीको पोखरा महानगरपालिका 5 का 35 वर्षीय समीर ओझाको उपचारका क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बाँकेको नेपालगञ्जबाट काठमाडौँतर्फ गइरहेको भे 1 ख 4062 नम्बरको बस र बागमती प्रदेश 02 029 च 3720 नम्बरको कार ठोकिँदा बसमा रहेका 15 र कारमा रहेका 5 जना घाइते भएकोमा कारका चालक ओझाको मृत्यु भएको प्रहरीले जनाएको छ। कारसँग ठोकिएपछि बस सडकबाट त्रिशुली नदी किनारमा खसेको थियो। दुर्घटनामा घाइते भएका 15 जनाको भरतपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। 4 जना सामान्य घाइते उपचारपछि घर फर्किएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ।